एलेक्स को हो? एलेक्स चाहिँ किन सधैँ तपाईँलाई बाबा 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 भन्छ? आफ्नै छोरो भएर नि थुक्क तैँले चाहिँ किन होला है यस्तो गरेको, किन तैँले यस्तो जी गाई खाता चाहिँ मैले पाएको थिएँ गाइस, किन तपाईँले पनि मलाई बाबा भन्नुहुन्छ, एलेक्सले पनि बाबा भन्नुहुन्छ हो।
सिङ्गल लाइफ।
अन्डर प्यान्टी नै लगाएनौ?
सो यस, फेरि पनि हेलो एन्ड नमस्ते।
Welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ सो गाइज, अनि मैले चाहिँ 2-4 दिन चाहिँ फेरि एक्लैले स्टार्ट गरेको थिएँ।
सन्चै छ। ब्लगमा।
अनि आज चाहिँ म अनि इच्छा बेबी अनि नितु अनि मम्मी सबैजना रेडी भएर चाहिँ आज चाहिँ भ्लग स्टार्ट गर्दैछौँ गाइज। सो आज चाहिँ म एकदमै धेरै सुतेछु, किन भन्दा हिजो चाहिँ हामी घुम्न गएको थियौँ सबैजना, अनि त्यो भएको कारणले गर्दा चाहिँ थोरै रेस्ट गरेको थिएँ। अनि रेस्ट गर्दा चाहिँ आज भ्लग स्टार्ट गर्नु चाहिँ थोरै ढिलो भयो। अनि प्लस टिकटक अनि हाम्रो यो फेसबुक युट्युबमा पनि सबैजनाले चाहिँ धेरै जसोले चाहिँ अब एलेक्सको चाहिँ केही केही कुराहरू सुन्नुभयो र अब एलेक्सले धेरै बाबा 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 के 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 भनेको कुराहरू धेरै सुन्नुभयो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ आजको भ्लगमा त्यो कुरा पनि म तपाईँहरूलाई क्ल्यारिटी दिन्छु र हरेक कुरा हजुरहरूले सोधेको कुराहरू पनि म आज हजुरहरू सबैलाई सबैको माझमा चाहिँ राख्न चाहन्छु। सो त्यही हो गाइज। अनि हाम्रो रजनी मम्मी आज म चाहिँ उतैबाटै भ्लग स्टार्ट गरेर आउँथेँ, बट अलिकति टाउको दुखेको कारणले गर्दा चाहिँ मैले स्टार्ट गर्न पाइनँ।
तपाईँलाई जहिले यसरी हिँड्दा जहिले टाउको त दुख्दैन तपाईँ नाटक।
होइन, टाउको दुखेको होइन, बट स्टिल अलिकति साथीभाइसँग गइसकेपछि, अलिक साथीभाइसँग होइन कि फ्यामिलीसँग राम्रो राम्रो भिडियो ल्याऊँ, राम्रो राम्रो कन्टेन्ट ल्याऊँ भनेर गाइज।
कहिले कसो साथीभाइसँग गए
अनि अस्ति चाहिँ गाडी यहीँ अगाडि तपाईँहरूलाई थाहा छ, खाल्टो अगाडि यहाँ तलको खाल्टोमा चाहिँ खसेको थियो, बट अहिले चाहिँ बनाइसक्नु भएको छ। अनि अस्ति हामीले गाडी निकाल्दाखेरि चाहिँ यहाँको ब्लक पनि निस्क्यो गाइज, यहाँ तल छ। अनि तपाईँहरूलाई अर्कोपट्टि पनि देखाइदिन्छु, अर्कोपट्टि पनि ब्लक यसरी यहाँ तल झरेको छ, देख्न सक्नुहुन्छ। यी यतापट्टि ब्लकै छैन यहाँ। सो त्यही हो, अब चाहिँ यिनीहरू पनि बनाउनु पर्नेछ। अनि यहाँ चाहिँ एलेक्स गेटमा चढेको चढे चढेको चढे गर्ने भएर यो चाहिँ अब एक लात्ती हान्यो भने चाहिँ यो भाँचिन मात्र रेडी छ क्या गाइस। अब यी यति मात्र बाँकी छ भाँचिनलाई चाहिँ है। सो त्यही हो, अब अलिकति केयरले चाहिँ चलाउनु पर्ने हुन्छ यो बान्डोलाई चाहिँ। अनि सो अब हामी पनि घर चाहिँ खोज्ने भनेको छौँ, बट घर सोचे जस्तो पाइरहेको छैन। अब घर पनि सर्नुपर्ने हुन्छ अलिक पछि, अब अलिकति राम्रो चिटिचट्ट घरमा पनि बस्नुपर्ने हुन्छ, किन भन्दा अब यो घर पनि धेरै पुरानो भयो, प्लस तपाईँको अब बर्खाहरूमा पनि एकदमै गाह्रो हुने, हरेक ठाउँमा अलिकति झ्याउ हुने भएको कारणले गर्दाखेरि चाहिँ अब सर्ने भन्ने चाहिँ डिसिजन छ, किनभने हाम्रो बिजनेसको लागि पनि एउटा राम्रो हुन्छ। अनि हाम्रो रजनी मम्मीले चाहिँ मलाई एउटा कुरो क्या तपाईँबाट सोध्नु मन लाग्यो होइन, तपाईँले अङ्कलले अस्ति भिडियो हेर्नुभएको छ होइन, अनि मैले अङ्कललाई तपाईँको लागि मेरो मन व्रत बसिरहनु भएको छ, कति माया गर्नुहुन्छ तपाईँलाई भनेको होइन, मेरो लागि व्रत बसेको होइन, मैले एकचोटि गाडी किन्दाखेरि कङ्ग्रेचुलेसन पनि भनिनँ त्यो मुनाले, मेरो लागि व्रत बसेछ मेरो बुढाको लागि भनेर पनि एकचोटि पनि भनिनँ, मलाई किन यति रिस, मलाई किन यति डाहा गरेको त्यो मुनाले भनेर भन्थ्यो क्या।
भन्नुहोस्। ए त्यो कुरै नजिक त भन्दैन भएको कुराहरू त्यत्तिकै ए ल भयो छोड्यो त्यो कुराहरू।
कसम हो, हो झुटो बोलेको होइन, साँच्ची हो क्या। ल ल कङ्ग्रेचुलेसन बुढा भनिदिनु न त अब।
ल भयो किन भन्नु पर्यो।
अनि तपाईँको दाँत देखाइदिनु एकचोटि। हाम्रो मम्मीको चाहिँ दाँत चाहिँ सबै सफा गरेको गाइस देख्न सक्नुहुन्छ, माथिको चाहिँ तलको बाँकी छ अब।
अब कहिले जाने यो मम्मी?
अनि सो भोलि चाहिँ अब फ्राइडे चाहिँ हामी जानुपर्ने हुन्छ। अनि नितुलाई चाहिँ बिहानबाट जुम्रा हेर्दा हेर्दा यो मान्छेले होइन, म झुटो बोल्दिनँ तपाईँहरूलाई, यो मान्छेलाई जुम्रा मात्रै हेर्न दिनुपर्छ, यो मान्छेलाई न भ्लग न खान न लाउन न के गर्न यो मान्छेलाई मतलबै हुँदैन क्या, हुन्छ ल भन।
ए हेरेको छैन मैले। अब बाँदर हो नि त, बाँदरले जुम्रा हेर्न पाएपछि अरू के चाहिन्छ त्यसलाई?
सो त्यो होइन बेबीलाई मात्र हो।
बेबीलाई मात्रै हो फेरि अरूलाई होइन।
अनि हाम्रो रजनी मम्मीको पनि अलिकति धेरै जुम्राहरू परेको छ। अनि मेरो परे जे पाए मेरो परेको
सन्तोषको जुम्रा परेको भनिदिनु।
सन्तोषको छैन छैन छैन, नौवटा छैन सन्तोषको, नौवटा।
हेर, म मेरो परेको छैन, त्यो नाटक नपार, मेरो परेकै छैन गाइस।
होइन उहाँको चाहिँ 10-15वटा ढाडीभन्दा झारेन आज गाइज।
कहाँ छ मेरो जुम्रा? त्यसरी हावा जे पाए जे मलाई त्यही बोल्ने भने। सो त्यो गाइस मेरो चाहिँ त्यति धेरै जुम्रा छैन।
सन्तोषको जुम्रा होइन मम्मी, कालो मुना।
अनि जुम्रा चाहिँ अलिकति चाहिँ पऱ्यो रहेछ, अलिक पानीमा बढी भिज्ने साथीहरूसँग हिँड्ने कारणले गर्दा चाहिँ 3-4वटा चाहिँ निस्कियो, बट त्यस्तो धेरै पनि निस्केको छैन गाइस। यिनीहरूले यस्तो कुरा बनाएर भनिदिन्छन् है। अनि मेरो लियो चाहिँ यहाँ देख्न सक्नुहुन्छ एकदमै फोहोरी भएर सुतेको छ अहिले चाहिँ। सो लियोलाई पनि नुहाइदिनु पर्ने हुन्छ, तर आज चाहिँ नुहाउँदिनँ म, किनभने लियोको भोलि फ्राइडे अनि पर्सि सटरडे चाहिँ लियोलाई हिरो ह्यान्डसम बनाउनु पर्ने हुन्छ। अनि ईशा बेबीको चाहिँ कान, यो कान यति भएको चाहिँ दुखेर एकदमै गाह्रो भएको छ।
दुइटै कानो, दुइटै कानो।
दुइटै काम।
सो दुइटै कानमा त केही पसेन होला तपाईँको, तपाईँले एक्टिङ पाल्नुहुन्छ, तपाईँलाई केही न केही बहाना चाहिन्छ जिन्दगीमा, हो कि नै? ल भन्नुहोस्। हो गाइस, यसलाई चाहिँ बहाना चाहिँ केही कुराको पनि पर्दैन क्या, बरु एलेक्सले त्यति बहाना पार्दैन, बट हाम्रो इच्छाले चाहिँ एकदमै बहाना पार्छ यो।
त्यो भएन।
सो गाइस त्यही हो। अनि हाम्रो मम्मीले चाहिँ देख्न सक्नुहुन्छ इच्छालाई चाहिँ लुकाई लुकाई बिस्कुट दिन्छ गाइस है।
इच्छालाई चाहिँ बिस्कुट नभए हुँदैन, उसलाई चाहिँ दिनको 1 लिटर दुधले
अनि हाम्रो एलेक्सलाई चाहिँ बिचरा त्यसले के मम्मी बिस्कुट छैन कहाँ हुने र बिस्कुट भन्छन् क्या गाइस हाम्रो मम्मीले चाहिँ जहिले।
नाटक गरी बिहान रोटी बनाएर बिस्कुट हालेर पठाइदिएको। इच्छालाई अचलभरि 1 लिटर दुधले पनि पुग्न छोडेको छ।
तपाईँलाई 1 लिटर दुधले पुग्ने छोडेको चाहिँ यस्तो आलुमा मासु हालेर पुग्दैन कहिले।
अनि दिउँसो बिस्कुट नखाइ हुँदैन, भात खान्न।
सो त्यही हो गाइस।
हाम्रो इच्छा चाहिँ अहिले एकदमै बढी खाने भएको छ। अनि 1 लिटर दुधमा फेरि नितुले पनि अलिअलि दुध खान्छन् अहिले, किन भन्दाखेरि अलिकति ज्यान पनि अलिक स्ट्रङ हुन्छ नि त नितुको। अनि त्यो भएको कारणले गर्दा मेरो बुढी चाहिँ हेर्नु न पाउडर लाएर सेतै भएर बसेको छ यता र यता गाइज। मलाईमा ज्यानभरि पाउडर लगाइदिएर आफू पनि पाउडर लाएर बसेको गाइज।
होइन, घमौराको पाउडर लगाइदिएको
मेरो बुढा जस्तो छन् त्यस्तै हुनु पर्यो भन्ने भएको हो कि तिमीलाई के हो धारणा?
होइन कि, यस्तो यस्तोमा त्यो रातो रातो आएको थियो गन्नामा, त्यही भएर लगाइदिएको हो। मलाई चाहिँ
सो त्यो गाइज मेरो चाहिँ अलिकति यो पछाडि एलर्जी भएको छ, त्यसले गर्दाखेरि चाहिँ मलाई एकदमै गाह्रो भइरहेको छ अहिलेको टाइममा चाहिँ। अनि सो त्यो अब चाहिँ गाडी पनि सफा गर्नुपर्ने हुन्छ, तपाईँहरूलाई देखाइदिन्छु। हामी चाहिँ अफरोडिङ गरेर आएको थियौँ आज चाहिँ। यहाँ पुरै देख्न सक्नुहुन्छ सबै डट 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 ए टायरभरि फोहोरै फोहोर, यता अगाडिसम्म फोहोरै फोहोर, जताततै फोहोरै फोहोर। अनि भित्र यो सिट निकालेको थिएँ मैले, किन भन्दा लियोले चाहिँ मुत्यो गाइज अस्ति, यस्तो नमजाले मुत्दो रहेछ। फेरि गाडीभित्र बसाएर त हिँडेँ मैले, तर मुतेपछि चाहिँ यस्तो गनाउने रहेछ भित्र। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ मैले के सिक्दैछु भने चाहिँ लियोलाई चाहिँ ढालामा हालेर हिँड्ने, बट यो यसरी चाहिँ होइन। कस्तो भने तपाईँको अर्को सटरवाला खोल्ने ढाला हाल्छु, अनि त्यसमा चाहिँ टक्क लियोलाई चाहिँ लिएर हिँड्न मिल्छ गाइज। सो त्यही हो। अनि मैले चाहिँ सबै यहाँ साइडमा सबै यो लक गरेर राखिदिन्छु, किनभने अब यताबाट चाहिँ गाडी हिँड्नुपर्छ, तपाईँहरूलाई थाहा छ। अनि यस्तो फोहोर भएको छ गाडी चाहिँ, भित्रभित्रको चाहिँ पहिला सफा गर्छु, अनि त्यसपछि बाहिरको चाहिँ यताउति गरेर चाहिँ गर्छु गाइस। एउटा चिज पनि सम्हालेर राख्न नसक्ने मेरी बुढी नै हो गाइस, देख्न सक्नुहुन्छ।
ए सम्हालेर राखिदियो।
उसलाई चाबी खोज भनेको आधी घन्टा भइसक्यो, तर अहिलेसम्म चाबी भेटाएको छैनन् है। सो प्लिज मेरो त्यति चाबी चाहिँ खोज्ने सहयोग गरिदिनु होला।
मम्मी चस्मा भएको ठाउँमा थियो होला कि चाबी, बेबीले कतै राखिदिन् कि।
अन्त नि कहाँ राखिदिनु भयो कि तपाईँले? अनि यो चाहिँ कसको चाबी हो त अनि?
बुढा गाई जहिले यस्तै गर्नुहुन्छ।
सो गाइस नितुलाई अलिकति दुःख दिउँ भनेर मेरो ढाडमा कस्तो गाह्रो भएछ मलाई, तिमीले किन पिट्यौ त्यहाँ?
पहिला पाउडर लगाइदिँदै त्यो पाउडर छितरिन्छ भने यस्तो यस्तो गरिदिएको पिटेको होइन।
सो त्यो गाइस एकदमै दुखिरहेको छ कि अहिले यो ढाड चाहिँ। अनि नितुलाई झन् यस्तो कुरा नपिट, यस्तो कुरा नगर भन्दा पनि अझै मान्दिनँ गाइस। के गर्यो त्यो घर के गर्यो?
हजुर
त्यहाँ पनि डन, यो घरको यो पनि डन, यो पनि डन, सबै डन हो। तिमीहरूले के तिमीहरूले यहाँ दादागिरी गर्ला, दादागिरी गर्ला देखाएर हुन्छ ल? सो गाइस यिनीहरू लेडिजहरू चाहिँ एकदमै डन डन। अनि यो जुत्ता खोलेर यहाँ राखिदिने हो तिमीले। अघि तिमीले अघि एकचोटि मोडल बन्नलाई तिमीले जुत्ता लाउँछ बुढा, तपाईँको जुत्ता र प्यान्ट लाउँछ भनेर लागेको सो गाइस मेरो जुत्ता र प्यान्ट लाउँछु बुढा भनेर अघि मैले जुत्ता र प्यान्ट लाउनु दिएको त उसले त यहीँ भित्र हेर्नु न, मोजा सोजा सबै यहीँ फालिछ।
गाइज मैले बिहान सफा गर्छु। तपाईँको जुत्ता लगाएर म मोडल बन्छु। यहाँ हेर्नु कस्तो देखिन्छ।
अझ तँलाई काम नभयो कि? सो त्यो गाइस ल, अनि प्यान्ट लगाएपछि त देखिन्न नि त ठुलो सानो।
भगवान् बुझ्यो यस्तो जुत्ता
सो त्यही हो गाइस। अनि नितुलाई चाहिँ एकछिन लाउन दिएको थिएँ। यस्तो हाम्रो नितु चाहिँ केटी भए पनि केटी जस्तो उतो चाहिँ छैन गाइस, बानी चाहिँ छैन हो कि? तपाईँ आफै भन्नु त ल, बुहारी भयो भने बुहारी जस्तो बानी छैन नितुको गाइस। ल भन्नु छैन भन्नु, कुरा काट्नु छिटो यहाँ बुहारीको।
किन छोरा जस्तो छ?
किन छोरा त हुनु पर्यो?
होइन भन्नु न, बुहारी जस्तो बानी छ? तपाईँको छोरा कति सक्षम छ हेर्नु, कामहरू गर्छ, घर सफा गर्छ, यताउति गर्छ। त्यो लियोले हगेको पनि मैले सोध्नुपर्छ, सबै मैले गर्नु।
हो, त्यही भएर अहिलेसम्म तिनचोटि सोरिसकेको थिएँ मैले, त्यही भएर।
तपाईँले के गर्नुहुन्छ जिन्दगीमा? तपाईँले सोध्नुहुन्छ कहिले? नढालिकन तपाईँले सोध्नुहुन्छ?
अहिले तेरो मुख त्यहाँ राख्नु पऱ्यो नि, लियोको चाकामा राख्नु पर्दैन।
के बोलेको जस्तो लाग्छ तिमीलाई नि के भ्लगमा?
कस्तो के बोलेको त होइन भने हामीले बिहान उठेर मैले तिनचोटि चारचोटिसम्म सोरेँ।
त्यसै रजनी मम्मी छट्टाको फटा भने छैनन्।
मलाई थाहा सोर्ने मान्छे खाना दिने मान्छेलाई अनि सोरे छैन अरे, अगाडि कसले सोरे आफूले छुँदै छुँदैन, अनि मैले गरेको भन्छ।
गाइज अनि हाम्रो चाहिँ यहाँ गाडीमा चाहिँ हामी हिजो दाई हामी सबैजना रोशन म सबैजना मिलेर चाहिँ घुम्न गएको थियौँ। अनि घुम्न जाँदाखेरि चाहिँ यो सामानहरू एकदमै बढी फोहोर हुने क्या साथीभाइसँग बसिसकेपछि चाहिँ। अनि सो पहिला चाहिँ यो खाता
हाँस्छ आएको नि बुढा,
चाहिँ मैले पाएको थिएँ गाइज, किनभने चाहिँ त्यो बेला हामीलाई चाहिँ त्यहाँको होटलको दाइले चाहिँ लगाइदिनु भएको।
कसले लगाइदिएको नि?
Thank you so much दाइलाई। लौ त यसले। सो त्यही हो, अलिक भित्र आउनु, तिमी भित्र आउनु।
ल यो
ढोक्न। सो गाइज यो मेरो गाडी लास्टै गनायो बुढी है।
तर बुढा ढस्सै आएको क्या गाडीबाट गाई, त्यो बेसरी गुम्सेको हुन्छ नि एक महिना त्यो कोठाहरू, त्यस्तै ह्वास्स भएको छ गाई। यो रुममा चाहिँ मेरो बुढाले चाहिँ गाडी कहिल्यै सफा राख्नुहुन्न।
किन भएको भने गाइज यो चाहिँ मेरो यो
छे
अन्डर प्यान्टीले गर्दा, ल यसले गर्दा हो।
अन्डर प्यान्टी नै लगाएनौ
लाएन होइन नि त, अर्को नयाँ किनेर लगाएको कि बुझ्नौ।
गाइज।
मलाई दाइले किनिदिनु भएको
यसरी गाडीमा कसले यसरी अन्डर प्यान्टी लगाएर हिँड्छ, प्लिज कमेन्ट गर्नु होला।
होइन। हिजो हामी गएको थियौँ यता भन्थ्यो त, अनि घुम्न गएको थियौँ गाइज, स्विमिङ गर्न गएको थियौँ। अनि सो मलाई चाहिँ यो खाता सम्मान स्वरूप हाम्रो त्यहाँको होटलको दाइ र दिदीले दिनुभएको। Thank you so much दाइ र दिदीलाई धेरै धेरै धन्यवाद, यति माया गरेर खाता दिनुभएको। खाता मैले धेरै जस्तो खाताहरू चाहिँ तपाईँहरूलाई थाहा छ, एकदमै धेरै चाहिँ सकेसम्म चाहिँ आफूले चाहिँ एकदमै माया गरेर राख्छ। अनि सो योपालि चाहिँ म गाडीमै राख्छु एकदमै राम्रो तरिकाले। सो ब्याक गर्ने बेला चाहिँ अलिकति हेर्न गाह्रो हुन्छ क्या खाता चाहिँ गाडीमा राख्यो भने। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेरो ड्याडीले चाहिँ मैले कति हाल्दै बुढीको खाता है यसरी बाबाले झिकिदिनुहुन्थ्यो, बट अब चाहिँ मेरै भइसक्यो नि त।
खालि बाबाले झिकिदिनुहुन्छ।
अब चाहिँ मैले चाहिँ झिक्न पर्दैन गाइस यो खाता चाहिँ। सो यसरी राख्दा कस्तो देखिन्छ प्लिज कमेन्ट गर्नु होला। तर अलिकति यो हटाउनुलाई चाहिँ यसरी गर्नुपर्छ क्या, नत्र भने अरू केही कुरामा चाहिँ त्यस्तो गाह्रो चाहिँ पार्दैन यसले। सो त्यही हो गाइस। तर अलिक लामो भयो कि है बुढी,
अलि यो लामो छोटो भयो कि त डबल गरेर गरौँ न। सो गाइज, अनि यो गाडीमा चाहिँ आज भोलि बुढाले गाडी पाएपछि घुमेको घुमै हुनुहुन्छ, दिनमा 3-4 चोटि स्विमिङ गर्नुहुन्छ उहाँ रेस्ट गरी गरी। अनि स्विमिङ गर्न पनि अब यता पोखरातिर होइन कि यसो पोखराबाट बाहिर जानुहुन्छ, स्विमिङ गर्नुहुन्छ, आउनुहुन्छ, सफा हुनुभयो। पहिला महिनामा एकचोटि नुहाउनुहुन्थ्यो।
ल अब सुन, यता हेर, तिमी यस्तो गाडी मैले चलाउँछु होइन, तिमीले मैले कतै घुम्न जाँदाखेरि पनि तिमीले के भन्छौ, ल छिटो आउनु होला, गाडी भाडामा लिएर जानुभएको छ, घर आउनु होला भन्छु नि।
भन्छु।
अब हेर, म तिम्रो ड्राइभर हो, मैले पुऱ्याइदिने मेरो काम हो होइन। यहाँ हेर गाडीमा, यहाँ देखाऊ यो,
यसलाई हिजो र अस्ति भाडामा गएको गाडीको पैसा देऊ।
ल त्यो दिन्छु क्या, पहिला यता हेर, यो पहेँलो लाइट बलेको छ, के भनेको गाडीले सर्भिसिङ भनेको है। हेलो सर, ओहो खै जान त बाहिर सर आइसक्नु भएको छ।
हो ए गाइज, हाम्रो सर चाहिँ आइसक्नु भएछ, सरको अफिस छुट्टी भएछ के गाइज।
सो त्यो अब चाहिँ गाडी सफा गर्नुपर्ने हुन्छ गाइज। पहिला चाहिँ रोकिनु है सर, एलेक्स सरको चाहिँ अफिस छुट्टी भएछ। अनि फाइनल्ली एलेक्स सर यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, तपाईँ यहाँ आउनुहोस्, छिटो आउनुहोस्,
कराउनु है सुरुमा, कराउनु है। बिचरा कालै भएर आउनुहुन्छ गाइज।
यहाँ माथि जानुहोस्,
ब्याग त लेखिदिनु, ब्याग कति गरौँ हुन्छ हौ
हुँदैन किन, यहाँ म एउटा कुरा भन्छु, यहाँ बस्नुहोस्।
बिचरा।
तपाईँको स्कुलमा के अरे मैले नराम्रो कुरा सुने, के कुरा सुने थाहा छ? तपाईँले चाहिँ स्कुलमा चाहिँ के अरे गर्लफ्रेन्डहरू बनाएर हिँड्ने, अनि नपढ्ने, स्कुलमा होमवर्कहरू भनेको टाइममा नटिप्ने, सबै कुरा बेन्ची माथि माथि चढ्ने, त्यो गरे हो?
बेन्ची माथि माथि चढ्ने।
हो कि नै? ल भन्नु, गरे हो? किन बोल्नु भएको छैन तपाईँ? अनि सो गाइज, धेरैजनाले सोच्नुहुन्छ एलेक्सले चाहिँ मलाई त्यो भन्छ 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 भन्नुभएको थियो, अनि मेरो के हो कसो हो भनेर।
इनोसेन्ट।
अनि हामी दुईजनाको धेरै कुरा छ, मेरो मुटु, मेरो टुक्ला, मेरो हरेक कुरा हो, यो भनेको मेरो सम्पत्ति, मेरो जिन्दगी हो। म एकदमै धेरै माया गर्छु उहाँलाई चाहिँ। घरमा सबैभन्दा धेरै माया कसले गर्छ? मैले गर्छु कि नितुले गर्छ?
तिमीलाई सबभन्दा धेरै माया कसले गर्छ? मम्मीले गर्नुहुन्छ कि लक्ष्मी दिदीले गर्नुहुन्छ कि सन्तोष दाइले गर्नुहुन्छ कि नितु भाउजूले?
हातले देखाऊ होला, कसले देखाउँछ, कसले? सो उसको र मेरो चाहिँ धेरै कुराहरू छ, तपाईँहरूलाई थाहा छ। सो त्यो कुराहरू पनि आजको भ्लगमा चाहिँ थोरै क्लियर गर्छु, बट सबै कुराहरू चाहिँ रन्जित दाईको भ्लगमा चाहिँ अब अलि पछि आउँछ। हामीले चाहिँ हाम्रो बेबी भइसकेपछि चाहिँ ब्रोडकास्टमा चाहिँ दिने भनेको छौँ, बट अहिले चाहिँ यो रिसेन्टली टाइममा चाहिँ हामीले दिँदैनौँ।
बोडकास्टमा
अनि सो एलेक्स सर चाहिँ स्कुलबाट आउनु भएको छ। यो ड्रेस पनि तपाईँको यति फोहोर छ, सर्ट पनि फोहोर छ, यो बाउला पनि यस्तो फोहोर छ, आइडेन्टी कार्ड फोहोर छ।
हिजो छोरी अस्ति धोइदिएको।
पहिला जानु अनि गएर अनि मिठो मिठो खाजाहरू खानु अनि सबै कुराहरू गरिसकेपछि बल्ल अनि अहिले हामी कुराहरूमा हुन्छ। हस् ल ओर्लिनुहोस् न, ल सक्नुहुन्छ? ओ my गड, ल जाऊ, ल गएर आऊ है।
आमा झोला
सो त्यो गाइज, अनि मेरो गाडीको चाहिँ हेर्नु है, यहाँ मैले कति खर्च गर्छु मेरो गाडीलाई हेर्नु है।
गाडीको हालत देख्न सक्नुहुन्छ गाइस।
सो यो यसलाई मात्र, यो गाडीको यसलाई मात्र 7000 रुपियाँ पर्छ क्या, 7000 रुपियाँ पर्छ। अस्ति भर्खर हालेको थिएँ, फेरि आज भर्खर निकालेँ, किनभने चाहिँ मैले चाहिँ पछाडि यो यसमा चाहिँ यो ढाला हालेको छैन। सो अब चाहिँ ढालाको सट्टा चाहिँ अब यसरी हाल्नु पर्ला जस्तो लागेको छ, यो हालेर चाहिँ हिँड्नु पर्ला जस्तो लाग्छ।
छ्या, त्यो माथि हाल्ने कुरा नि कसैले तल हाल्छ?
यहाँ हाल्ने नि त, अब हाम्रो साइड साइड स्टाइल बनाउने कि युनिक स्टाइल।
नै
सो त्यो गाइज, अनि यिनीहरूलाई चाहिँ भित्र राख्नुपर्छ। मम्मीले देख्नुभयो भने ए नितु हेर न त्यो सन्तोषले के के फेऱ्यो लौ न।
ए यस्तो भन्नु थियो नितु, त्यो सन्तोषले पछाडिको कहाँ लगेको भन्नु थियो, अङ्कललाई दिनुभएको मागेर ल्याउनु भन्नु नि त 1-1.5 लाख।
सो त्यो गाइज, अनि गाडी पनि एकदमै फोहोर भएको छ, वास गर्न चाहिँ म अहिले जान्छु होइन।
तर यो कान्छाले हिँडालिसकेपछि गाडी चाहिँ गाइज अति फोहोर हुन्छ है।
एकदमै फोहोर भएको क्या, हेर न यो भित्र सबै बर्तनहरू।
यहाँ हेर्नु गाइज, पहिला यस्तो यो धुलो नै हुन्थेन गाडीमा। चापी झिक्नु है, चापी त्यहीँ राखिदिनु होला।
ल ल यो पनि ल ल यो बटन
के खालको हौ यो? छ्या, यस्तो गहनाको लाउनु यो तपाईँहरूले। रुख पसिना पुस्नु न बुढा।
न यस्तो बाहिर देखाएको र लाल लाल न एउटा।
अह म त समातिनु, मलाई त घिन लाग्यो गाइज। मेरो बुढा अब जानुहोस्, त्यो धुनुहोस्, धोइधाइ गर्नुहोस् होइन, त्यो चापी झिक्नु पर्दैन।
ल यो लिउ न, म उताबाट निकाल्छु क्या। सो त्यही हो गाइज, अब चाहिँ गाडी चाहिँ सफा गर्न जान छ अहिले, एकछिनमा धुन जान्छु म गाडीलाई चाहिँ। आज छिटी चट्ट बनाउनु पर्ने हुन्छ। को आयो भन्ने भएको? ए आचीको यो लियोले थाहा छ, सफा गरिदिनु न तपाईँले हुन्न। सो त्यही हो गाइज, अनि लियोलाई चाहिँ त्यति राम्रोसँग चाहिँ मम्मीले आज खाजा दिनु भएको छैन जस्तो लाग्यो, नत्र त्यति धेरै हगे छैन आज, दुई तिनवटा दाना भन्दा हगे छैन।
तिनचोटि सोरेर चारचोटि पाली भयो के अरे।
सो त्यही हो गाइज, लियोलाई फेरि दिउँसो पनि खाजा दिनुपर्छ क्या, यसको अब डाइटिङको पनि टाइम भएको छैन अलिकति। यसलाई चाहिँ अब म यताउति गरेर चाहिँ सबै राम्रो तरिकाले चाहिँ यसको लागि डाइटिङहरू पनि किन्छु गाइज। अब 28 तारिकमा यो इन्कमहरू आइसकेपछि चाहिँ सबै सामानहरू पनि लिनु पर्नेछ, अनि नितुको लागि पनि अलिकति सामानहरू लिनुपर्नेछ, किनभने यो प्रेग्नेन्सीमा चाहिँ आफूलाई खान मन लागेको कुराहरू के के हुन्छन्, कस्तो हुन्छन् है। अनि इच्छा बेबी, तपाईँलाई एउटा कुरो सोधौँ, तपाईँले के यो किन बोकेर हिँड्नु भएको हो? ए एलेक्स आयो?
आइसक्यो ए कुरा त्यस्तो है। सो त्यही हो गाइज, अब चाहिँ टक्क पारामा रुम पनि सफा गर्नुपर्ने हुन्छ। नितु चाहिँ एक्लै बस्यो भने चाहिँ कहिले पनि रुम सफा गर्दैन कि रुमको हालत देख्न सक्नुहुन्छ, जहिले बेजेत एकदमै यो पुरै यता पनि फोहोर, यता नि फोहोर, यता सबै फोहोर बनाउँछिन्। अब सो म चाहिँ एकछिनमा सफा सफा गरेर टिकट एक चिटी चट्ट बनाएर चाहिँ निकाल्छु। अनि हाम्रो तपाईँहरूले यसलाई कति पर्छ गाइज प्लिज सबैजनाले कमेन्ट गर्नु होला। नितुले चाहिँ मलाई चाहिँ 500 रुपियाँ भनेर यसको धाक दिनुभएको छ। हजुर, ओहो कसले पिटेको हेर्नु त गाइज, यहाँ एलेक्सलाई चाहिँ कसले पिटेको रहेछ है, यता लडाएर कसले पिटेको, कसले पिटेको, कसले पिटेको एलेक्स भन त, नाम थाहा छैन त्यसको। सो त्यो गाइज यसरी चाहिँ पिट्न हुँदैन, बच्चाहरूमा अलिकति लडाइँ झगडाहरू त हुन्छ, हाम्रो पनि भएको थियो नभएको होइन, बट अलिकति ठुलै मान्छेले चाहिँ त्यो धकालिदिएर लडाइदिए जस्तो छ। सो एलेक्सलाई चाहिँ म आज देखाउन लान्छु, देखाएर चाहिँ अब भेटेर यसरी सम्झाउँछु उसलाई, किनभने अब बच्चाहरूलाई पिट्ने कुरो त भएन, बिचरा सानो बच्चाहरूलाई होइन। अब कहिले कसो खेल्दाखेरि धकालिएको हुन्छ, लागेको हुन्छ, त्यसैले धकालेर लागेको हुन्छ भनेर अब यताउति गर्ने कुरो नि भएन गाइज। सो त्यही हो। अनि के बनाउँदै हुनुहुन्छ तपाईँ आज?
एलेक्सलाई ग्लुकोज पानी।
एलेक्सलाई चाहिँ, हाम्रो एलेक्सलाई चाहिँ ट्याक्क ग्लुकोज पानी पनि बनाइदिँदै हुनुहुन्छ। अनि तपाईँले सोध्नु भएन मम्मी चाहिँ एलेक्सलाई के अरे कसले पिट्यो भनेर?
सोधेको भन्दै भन्दैन।
भन्दै भनेन। एलेक्स किन नभनेको तैँले भन् त सोद्धाखेरि? छि यो नचलाउ ल भन त, किन नभनेको तिमीले? सो गाइज यसले यसरी नै भन्दैन, अर्कोचोटिबाट खेल्न पाउँदिनँ, हिँड्न पाउँदिनँ भनेर चाहिँ नभन्नुभएको तपाईँले होइन? होइन यहाँ भात भुटिदिइरहनु भएको छ, कस्तो लाग्यो यो?
एलेक्सको लागि घिउ हालेर भुटेको, फेरि यो चाहिँ मेरो लागि नितुले खाएको देखेर मलाई खानु मन लाग्यो त्यही हो।
यस्तो अब तपाईँले हाम्रो लागि त मम्मी भात तताइदिन्न भन्दा पनि कहिले यसरी घिउ हालेर भुटेर खाऊ न त बाबु भन्नु भएन त।
अब तपाईँ बाहिरकै खाना मन पराउनु, तपाईँ कहिले कहिले ल्वाङ घले पुग्नुहुन्छ, कहिले सिक्ले पुग्नुहुन्छ, कहिले घान्द्रुक पुग्नुहुन्छ, कहिले चाहिँ थकाली खानुहुन्छ, कहिले सिमसरा पुग्नुहुन्छ सर। हामीलाई चाहिँ त्यस्तै घरपाला चामल मजाले भुटेर घिउ हालेर खाने बानी छ हाम्रो चाहिँ घरमा गाइस।
होइन, जे भयो नि ल भन्नु न एकचोटि।
अब
होइन ठिकै छ, यो पनि राम्रो हो, नराम्रो भन्दिनँ म। हजुर तपाईँ पनि आफ्नै सुलमा मस्किनुहुन्छ क्या, म चाहिँ झ्याउ लाउँछ। सो त्यही अनि मेरो बुढीले चाहिँ हेर्नु न खाना खाएको खाइ खाएको खाइ खाएको खाइछिन्। सो यिनलाई चाहिँ मिनट मिनटमा भोक लाग्छ गाइस। अब एकछिन खाना खायो, अहिले एक घन्टा बुढा कस्तो भोक लाग्छ, मैले त मम्मीलाई भनिदिनु न, मम्मीले त केही खाना पनि दिनुहुन्न भन्छ। हो कसम त्यही भन्छु म। मलाई
कस्तो खाना मैले के खाना दिने र आफूले झिकेर, आफूले झिकेर खाने
तपाईँको जहिले कुरा गर्छ नितुले, हो कि नै? मम्मीले
जिन्दगी काट्दिनँ,
हो मैले दिएँ।
मलाई खाना दिनुहुन्न बुढा भन्छु भन्दैन तैँले मलाई?
कहिल्यै काट्दिनँ, म आफै झिकेर खान्छु।
भन्छु कि नै भन?
भन्दिनँ मैले, भन्दिनँ मैले।
अनि तिमी आफै भन्छौ कि नै भन?
आफूले झिकेर खाने, मैले कसैलाई दिनै पर्दैन।
सो त्यो गाइज अनि मेरो बुढीलाई चाहिँ अझै अलिकति नक्कली हुन मन लागेको छ है।
तपाईँले डल्ले खुर्सानी यहाँ हेर्नुहोस्, हामीलाई साथीले ल्याइदिनु भएको छ। तपाईँले कतिवटासम्म खान सक्नुहुन्छ यो?
यस्तो यो डल्ले खुर्सानी पिरै छैन कि फेरि।
यहाँ चाख्नु त कस्तो कुरा।
ल अहिले तँलाई त त्यो सानो खुर्सानी पनि पिरो हुन्छ नि। सो त्यो गाइज अनि अब हेरौँ यो डल्ले खुर्सानी चाहिँ आज बेलुका खाएर हेर्छु म, मलाई कतिको के कस्तो लाग्छ।
मलाई एउटा खुर्सानी तपाईँले त्यत्तिकै पनि खान सक्नुहुन्छ क्या,
अनि अरूको फ्रिजमा के के हुन्छ, हाम्रो फ्रिजमा के के खोइ केही छैन गाइज, देख्न सक्नुहुन्छ।
केही छैन। तपाईँ अब बाहिर तपाईँले चाहिँ आज हामीलाई कुखुरा ल्याइदिने सरदा राख्नुभएको थियो, तपाईँ रित्तै आउनुभयो।
होइन गाइज म कुखुरा ल्याइन्छु भनेको थिएँ, तर फेरि त्यो गिरिराज रहेछ क्या, गिरिराज चाहिँ नलिएर पनि अब ल्याएपछि डाइरेक्ट लोकलै ल्याए पनि नितुको लागि पनि राम्रो हुन्छ, अलिकति हड्डी पनि ताकतवर हुन्छ भनेर गाइज। अनि मेरो लियो चाहिँ फेरि यतिसम्म नलाम्दी क्या, ब्याज ब्याज ऊ हेर्नु बाइट गाइज देख्नु पनि उही यसरी बाइट हान्छ गाइज है। सो नो नो सो त्यो गाइज यसले चाहिँ एकदमै यो बाइट हान्ने भयो बच्चाहरूलाई। हजुर ल ओ ओ आश आश आश। सो त्यो गाइज फेरि हेर्नु मस्किरहेछ गाइज, यसलाई केही खाजा नदिएर होला। हजुर एलेक्सले मलाई अघिबाट बोलाइरहनु भएको छ, किन बोलाउनु भएको खास? हजुर ए गाइज देख्नुहोस् न, लियोलाई चाहिँ हामीले यहाँ बाँडेर राखिदिएको थियो, यसले चाहिँ पुरै सोफै च्यातिदिएछ गाइज, यस्तो हरामी छ। अनि ए खाटको त नै च्यातियो। सो त्यो हाटको गर्न यो त पहिले च्यातेको होला, यता ए यहाँ च्यातेछ क्या यता गाइज। लियोले पनि एकदमै धेरै शरारत गर्छ। सो यसको लागि केजहरू पनि ल्याइदिन्छ घर चाहिँ। अनि अब यसलाई बिस्तारै बिस्तारै चाहिँ बाहिर गोमुतहरू गराउनु पनि बानी बसाउनु पर्ने हुन्छ। बिस्तारै बिस्तारै सबै कुरा सिकाउने हो। अब ट्रेनिङ दिनलाई त्यति टाइम दिन पाएको छैन, अब बिस्तारै बिस्तारै लियोलाई सबै टाइम दिएर एकदमै राम्रोसँग ट्रेनिङहरू पनि सिकाउँछु। अलि यता राखेँ अनि फेरि बस्दाखेरि इच्छाले फेरि चढेर जस्ता त्यस्तै बनाइदियो मेरो इच्छाले चाहिँ। अनि इच्छा एलेक्स मेरो को हो भनेर धेरैजनाले भन्छन्, तपाईँले पनि प्लिज तपाईँले पनि मलाई बाबा भन्नुहुन्छ, एलेक्सले पनि बाबा भन्नुहुन्छ, आखिर म हो चाहिँ के हो खास म बुझ्न सक्दिनँ। अनि मलाई सबैजनाले कलाको कलै छन्, के हो यसो खास कुलैलाई भनिदिनुहोस् त यहाँ सबै हाम्रो दर्शकहरूलाई के कुरा होला है यसो। सो त्यही हो गाइज। अनि अब एलेक्सको बारेमा पनि केही कुराहरू छ तपाईँहरूलाई म अहिले भन्छु, लास्टमा भिडियो इन्डिङ हुने बेला जो हजुरहरूलाई सबै कुरा म क्लियर गरिदिन्छु। अनि सो त्यहाँपछि चाहिँ रन्जित दाईको इन्टरभ्यूमा चाहिँ हरेक कुराहरू आउँछ, मैले आज सबै भिडियोमा चाहिँ भन्दिनँ। अनि हजुरले खोल्नु न, म चाहिँ सक्दिनँ।
सो त्यो अनि धेरै कुराहरू आउन बाँकी नै छ। अनि खाना खानुभयो? अनि तपाईँले त गर्मी भए जस्तो छ त, पुरै पसिनै पसिना देख्छु त म त।
डल्ले खुर्सानीसँग खाइदिएको त मलाई पसिना आयो।
अनि धेरै खुर्सानीहरू यस्तो चिजहरू सकेसम्म खान हुँदैन, धेरै गरमको चिजहरू बोक्नु हुँदैन भने थाहा छ कि नै?
तर खुर्सानी चाहिँ खानु नहुने है मलाई।
सो त्यही हो गाइज, नितुलाई चाहिँ अहिले धेरै खुर्सानीहरू नखाऊ, यस्तो बेला सकेसम्म अलिकति रेस्टहरू गर भन्छु। अनि ऊ चाहिँ धेरै कामहरू गर्न खोज्छ क्या यताउति यताउति, तर कामहरू पनि गरेको राम्रो, हिँड्नुपर्छ यो बेला, डुल्नुपर्छ अलिअलि, बट धेरै त्यो भारीहरू बोक्ने यताउति चाहिँ गर्नु भएन। हुन त मम्मीले दिनु हुँदैन, मैले त्यो म यहाँ भए पनि नभए पनि मेरो मम्मीले हेर्नुहुन्छ, आफ्नो बुहारीलाई माया गर्नुहुन्छ। बेहोरा मात्र अगतिलो छ मेरो मम्मीको, अरू सबै कुराहरू राम्रो छ, बानी बेहोराहरू एकदमै ठिक छ, तर केही केही बेहोराहरू चाहिँ एकदमै अगतिलो छ मेरो मम्मीको।
हजुर
म भन्न चाहन्छु आफ्नो बुढालाई, आफ्नो श्रीमानलाई एउटा गाडी किन्दाखेरि कङ्ग्रेचुलेसन नभन्ने तपाईँ कस्तो बुढी हुनुहुन्छ?
ठिक छ, तपाईँकै राम्रो रहेछ। मलाई त्यो मतलबै छैन, म उसको बुढी नै होइन, म सिङ्गल मान्छे।
कसरी होइन?
म हिजो नि एक्लै थिएँ, आज नि एक्लै छु।
ल भन्नु त, सिङ्गल लाइफ is rock भन्नु त, ल यसरी भन्नु नि त यसरी।
एकदम राइट, Single life. ल
गाइज देख्न सक्नुहुन्छ, एकछिन झगडा पऱ्यो अरे म बुढी होइन, म के होइन, यस्तो यस्तो भन्छन् गाइज है।
हाल्दैन
अनि अस्ति चाहिँ मेरो बुढाको लागि व्रत बसेँ। सो गाइज हार्ममले म्याक्सिमम् भिडियो हेर्नु सबै हाम्रै ड्याडीको लागि मात्र हाल्नुहुन्छ तपाईँले, हो कि नै? राम्रो राम्रो भिडियोहरू बनाएर कि तपाईँले ईश्वर अङ्कलले हेरोस् भनेर हाल्नुहुन्छ है।
मेरो लागि, मेरो आफ्नो लागि हाल्छु मैले। ब्लग, पुरै ब्लग हो हामी त,
हालिदिने होइन कि
के ब्लग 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 चाहिँ किन हाल्नुभएको तपाईँले भन्नुहोस्?
त्यो सब के अरे पुरै ब्लगमा छौँ हामी त।
होइन तपाईँ मोबाइल नचलाउनु भन्नु न पहिला, तपाईँको कुरा सुन्ने,
त्यो हेर्न मन देख्न मन नलागेर
देख्न मन नभएर आखिर किन
त्यो किनकि यस्तो हुँदो रहेछ क्या। अब एकचोटि दुईचोटि अब त्यो अब राम्रोसँग बोल्ने यताउति गरेर त्यो अति भइसकेपछि नभइसकेपछि यो मान्छेको केही पनि
अनि कुन दिन सन्तोषलाई ब्लक हान्ने
देख्न नपरोस्, मतलबै गर्न नपरोस् भने जस्तो हुँदो रहेछ क्या त्यो मन अगाएर।
त्यस्तो होइन नि त? आफ्नो बुढालाई श्रीमानलाई त माया गर्नुपर्छ। श्रीमानको एउटा दुइटा गल्ती भनेको जिन्दगीमा हुन्छ, तर गल्ती बिचमा मेरो अङ्कलले केही पनि, मेरो ड्याडीले लगभग गल्ती चाहिँ केही पनि गर्दैनन् गाइस। जसले जे भने पनि सबै गल्ती यही मुना मम्मीले हो।
होइन, उहाँहरू एकअर्काले एकअर्काको सपोर्ट गर्नुहुन्छ नि त, त्यो भएर खासै गल्ती देख्नु हुँदैन।
मैले के गर्छु ल भन्?
तपाईँले अङ्कलको सपोर्ट गर्नुहुन्छ, तपाईँको गल्तीमा अङ्कलले सपोर्ट गर्नुहुन्छ, त्यही भएर
मैले कहिले गल्ती गर्छु? मैले गल्ती गरेँ तिमी मसँग यसरी चुप्पा बुलो भन्थ्यौ,
म भनिदिन्छु है। चुप्पा बुढो भन्दैमा गल्ती नगरेको हुन्छ र?
अनि मैले गल्ती गरेकै छैन त। अनि
गर्नुहुन्छ गाई। सन्तोष रातभरि मोबाइल चलाउनुहुन्छ अनि मभन्दा मोटी मोटी छन् बुढाका बाहिर केटी तिन चारवटा छन्, एउटा दुइटा तिनवटा, एउटा मोटो एउटा अग्लो एउटा पातलो एउटा ए म पातलो भए एउटा होचो ठिक्कको, कति धेरै गर्लफ्रेन्डहरू बनाएर हिँड्नुहुन्छ। अनि सबैजनाले अझै गर्लफ्रेन्ड बनाइदिनु होला।
अझै गर्लफ्रेन्ड बनाइदिनु होला, अब चाहिँ मेरो बुढालाई यसरी नहिँड्ने भनिदिनु होला भन्न खोजेँ तपाईँले।
होइन, अझै पनि गर्लफ्रेन्ड बनाइदिनु होला मेरो बुढालाई, धेरै ह्यान्डसम हुनुहुन्छ होइन, राम्रो हुनुहुन्छ। अनि त्यही हो।
सो यस्तो अब ह्यान्डसम त अब यस्तो जिन्दगीमा मैले भने नि त, म र मेरो ड्याडी एकदमै ह्यान्डसम छौँ। अब यिनीहरू अब च्याहुरी, मम्मी पनि च्याहुरी हुनुहुन्छ, अनि हाम्रो नितु पनि च्याहुरी छिन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति त्यस्तो भएको, तर ठिकै छ। तिमीहरूलाई मैले माया गर्ने ठाउँमा चाहिँ मेरो सत्य माया छ तिमीहरूलाई। अघि नै भनेको थिएँ भिडियोको अन्त्यमा चाहिँ म थोरै कुराहरू भन्छु। मलाई एलेक्सको कुराहरू चाहिँ खासै कोटाउन चाहिँ मन थिएन, तर यो कुराहरू हजुरहरूलाई पनि मैले क्लियर गरिदिएँ भने चाहिँ भोलिको टाइममा तपाईँहरूलाई पनि सहज हुन्छ। तपाईँहरूले पनि आजको भिडियोबाट चाहिँ एलेक्स यसको यो मान्छे चाहिँ रहेछ है भन्ने चाहिँ तपाईँहरूलाई पनि मनदेखि हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ केही कुरा चाहिँ म हजुरहरूको सामु चाहिँ क्लियर गर्न आउँदैछु गाइस। पहिला चाहिँ म यहाँ सेटअप मिलाउँछु, थोरै सेटअप मिलाएर राख्नुपर्ने हुन्छ क्यामेरा पनि। अनि सो गाइस ल है, सो सुन्नु, अब कुरा चाहिँ के हो भने धेरैजनाको प्रश्न थियो। मैले जस्तै यो भिडियो चाहिँ म उठाउँथिनँ, म यो भिडियो सायद गर्दा पनि गर्थिनँ थिएँ होला। एलेक्स मेरो यो, एलेक्स मेरो त्यो, एलेक्सले यो गर्यो, एलेक्सले त्यो गर्यो, म यताउति केही पनि भन्नेवाला चाहिँ छैन आज। एलेक्स चाहिँ मेन भनेको चाहिँ हजुरहरूको प्रपोजल भनेको चाहिँ एलेक्स को हो, एलेक्स चाहिँ किन सधैँ तपाईँलाई बाबा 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 भन्छ। अनि मेरो ड्याडीको चाहिँ हिजो जन्मदिनमा चाहिँ हाम्रो भाइको बर्थडे थियो, भाइको बर्थडेमा चाहिँ एउटा भिडियो हाल्नु भएको थियो। त्यो भिडियोमा पनि धेरैजनाले चाहिँ एलेक्स को हो त आखिर, तपाईँको पनि छोरो होइन, अनि के अरे पहिलाको ड्याडीबाट पनि होइन, अनि कसरी चाहिँ एलेक्स हो चाहिँ को भन्ने धेरैजनाको चाहिँ अब जिज्ञासा, कमेन्टहरू धेरै कुराहरू पनि आएको छ। अनि एलेक्सको बारेमा कुरा क्लियर गर्नु पर्दाखेरि चाहिँ अब एलेक्सको र मेरो रिलेसन चाहिँ यतिसम्म छ कि एलेक्स र मेरो जुन मेरो एउटा कथाहरू छ, ममा मेरो लाइफमा चाहिँ जे कुराहरू बितिरहेको थियो पहिला मेरो बच्चाको टाइममा, एलेक्सको जिन्दगीमा पनि अहिलेको टाइममा चाहिँ त्यही कुराहरू नै बितिरहेको छ, त्यही कुराहरू नै भइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एलेक्सलाई एउटा नाम, एउटा खुसी, एउटा हरेक कुराहरू चाहिँ मैले दिन सकिरहेको छैन। त्यो लाइफमा एउटा प्राइम टाइम आउँछ भन्छ मान्छेले, दिने गर्ने मान्छेको एउटा टाइम हुन्छ, कुन बेला चाहिँ कुन कुराहरू चाहिँ गर्ने, कुन कुराहरू नगर्ने भन्ने।
अनि त्यो बेला चाहिँ तपाईँहरूलाई एलेक्स मेरो के हो, कसो हो, एलेक्ससँग मेरो रिलेसन के छ, कस्तो छ, एलेक्सले चाहिँ धेरै दुःख पनि पाएको चाहिँ छैन, दुःख त्यति लाइफमा मैले जतिको उसले चाहिँ भोग्नु परेको छैन, पहिलाबाट लाइफमा केही कुराहरू गर्नु परेको छैन। मैले चाहिँ लाइफमा अब यस्तो अब मेरो एउटा त बाबाको पहिलेबाट साथ भएन। अब तपाईँहरू बुझ्नु कि एलेक्सलाई चाहिँ कसको साथ भएन अलि पहिलेबाट चाहिँ। अनि एलेक्सलाई चाहिँ एउटा भनेको नाम दिन सकिरहेको छैनौँ हामीले अहिलेको टाइममा। सो यो कुराहरू चाहिँ तपाईँहरूलाई हामीले चाहिँ रन्जित दाईको पोडकास्टमा चाहिँ सबै कुराहरू चाहिँ खुलास्ता गर्नेछौँ, सबै कुराहरू चाहिँ हामीले तपाईँलाई भन्नेछौँ। एलेक्स के हो, को हो त, आखिर किन एलेक्सको कुराहरूमा चाहिँ तपाईँहरू अल्झिरहनु भएको छ, एलेक्सको कुराहरू चाहिँ किन रोकिरहेको छ, आखिर गल्ती चाहिँ एलेक्सको चाहिँ के छ, एलेक्सलाई चाहिँ किन यसरी रोकिरहेछ भन्ने चाहिँ धेरैजनाको जिज्ञासाहरू पनि हुनसक्छ। त्योभन्दा पनि एलेक्सलाई चाहिँ केही कुराहरूले चाहिँ अहिलेको टाइममा रोक्नु परेको हो। भोलिको टाइममा ठुलो हुन्छ, ठुलो भइसकेपछि मैले आखिर किन नाम पाएको छैन, म आखिर किन हुन सकेको छैन, मैले केही कुराहरू किन यस्तो गरेको होला मलाई भन्ने धेरै कुराहरू पनि आउँछ। भोलि ठुलो भइसकेपछि एलेक्सले यो भिडियो पनि हेर्छ होला, अवश्य पनि हेर्छ, ढिलो चाँडो हेर्छ नहेर्ने होइन। समय आउँछ हरेक कुरा एउटा भन्ने समय हुन्छ, त्यो समयमा सबै कुराहरू तपाईँहरूलाई हामीले नलुकाइकन म र नितुले सबै कुराहरू पनि भन्नेछौँ र मेरो मुना मम्मीले पनि सबै कुराहरू भन्नुहुन्छ। सो यो कुरालाई चाहिँ सक्दोसम्म चाहिँ रोकिदिनु भन्न चाहन्छु। भोलिको टाइममा चाहिँ मैले मेरो मम्मीले नितुले गर्दाखेरि चाहिँ उसले भ्लग हेरेर चाहिँ नराम्रो चाहिँ नसोचोस्। मैले भोलिको टाइममा पैसा कमाउँला, हरेक कुरा होला, उसलाई हरेक खुसी दिउँला, तर एउटा नाम दिन नसक्दाखेरि चाहिँ मान्छेहरूको धेरै कुरा आउँछ। अनि मलाई कतिजनाले चाहिँ आफ्नै छोरो भएर नि थुक्क तैँले चाहिँ किन होला है यस्तो गरेको, किन तैँले यस्तो कुराहरू लुकाइरहेको छस्, तँलाई लाज लाग्दैन अलिकति, त यस्तो छु यताउति भन्ने धेरैजनाको धेरैजना कुराहरू छ। मैले यति भनेको एलेक्सको र मेरो स्टोरी चाहिँ एउटै हो, फरक चाहिँ केही पनि छैन। मैले पनि जुन साथ पाउनु पर्ने थियो मेरो परिवारको, त्यो साथ मैले पाइनँ। एलेक्सले पनि जुन साथ पाउनु पर्ने थियो त्यो साथ पाएन। अनि जे होस् माया चाहिँ त्यसले जिन्दगीभरि नै पायो, चाहे या मेरो होस्, चाहे मम्मीको होस्, चाहे नितुको होस्, चाहे सबैको होस्। सो अहिले पनि ऊ दुईजना झगडा गरेर रोइरहेको छन् उता, दुईजनालाई अहिले इग्नोर गरिदिउँ। एलेक्सको कथा धेरै लामो छ। अनि को हो त एलेक्स मेरो के हो, एकचोटि तपाईँहरूले पनि एकचोटि कमेन्ट गर्नु होला। यसलाई कन्टेन्टको थ्रु भन्दा पनि यसलाई चाहिँ एउटा मैले हजुरहरूलाई क्लियरिटी गर्न खोजेको हो। धेरैजनाको कमेन्ट एकदमै नराम्रो, एकदमै नराम्रो, एकदमै डिसपोइन्ट कमेन्टहरू आएर चाहिँ मैले यो कुरा रिप्लाई दिएको हो। सायद आजबाट सकेसम्म कुरा नगरेको पनि राम्रो, किनभने अब एलेक्सको पनि लाइफ छ, भोलिको टाइममा उसले भिडियोहरू हेर्छ, भिडियोहरू हेर्दा उसलाई पनि नरमाइलो लाग्न सक्छ। अनि सो एलेक्सको बारेमा छिटै कुराहरू चाहिँ आउँदैछ। एलेक्स को हो मेरो, के हो आखिर, एलेक्सको मेरो रिलेसन के छ, अनि एलेक्स चाहिँ किन यसरी एलेक्सको परिचयहरू लुकिरहेको छ, एलेक्सलाई किन यसरी लुकाउनु भएको छ भन्ने तपाईँहरूको कुराहरू जति पनि मनमा छ त्यो कुरा चाहिँ हामीले सबै नै तपाईँहरूलाई क्लियर नै गरिदिइहाल्छौँ। तपाईँहरूलाई लाइफमा केही कुराले डिसपोइन्ट नहुने तरिकाले चाहिँ म क्लियर गरिदिन्छु एलेक्सको बारेमा। एलेक्सको बारेमा धेरै बोल्दिनँ म, धेरै कुराहरू भन्दिनँ, त्यही नै हो। अब गाह्रो त हुन्छ अवश्य पनि, किनभने अब एलेक्सलाई मैले यस्तो प्राइम टाइममा उसलाई अझै पनि लुकाइरहेको छु, केही कुराहरू उसको सत्य कुराहरू मैले तपाईँहरूलाई भनेको छैन। त्यो पनि एउटा मौका आउँछ एलेक्स के हो, कसो हो, कस्तो हो भनेर, त्यो एलेक्सको बारेमा सबै कुराहरू पनि आउँछ। पहिला भनेको चाहिँ हामीले सबै आफ्नो रिलेटिभ्सहरूदेखि लिएर हामीले सबैजनालाई चाहिँ पहिला मनाउनु पर्छ, सबै कुरा यस्तो हो उस्तो हो भनेर सबैजनालाई भनिसकेपछि चाहिँ एलेक्स के हो कसो हो तपाईँहरूलाई सबैजनालाई थाहा नै भइहाल्छ। त्यसको कुरामा तपाईँहरू टेन्सन नलिनु होला। त्यही नै हो, यो भ्लगमा चाहिँ मेरो भन्नु उद्देश्य त यति नै हो। प्लिज जे पाए त्यो कमेन्ट नगरिदिनु होला, छोरो भएर नि भन्न यताउति के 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 भन्ने कमेन्टहरू गर्नुभएको थियो। मेरो छोरो हो या मेरो के हो, म तपाईँहरूलाई सबै कुराहरू अवश्य नै भनिहाल्छु। के थाहा मेरो छोरो नहुन पनि सक्छ, मेरो भाइ नै हुन पनि सक्छ। धेरै कुराहरू धेरै कहानीहरू पछाडिसम्म छ एलेक्सको र मेरो। सो यो कहानी चाहिँ तपाईँहरूले अब पछि अवश्य एक न एक दिन सुनि नै हाल्नुहुन्छ। सो त्यो बेला चाहिँ हामीले सबै कुरा क्लियर गरिदिन्छौँ, किन भन्दा एलेक्सको पनि उमेर बढ्दै गएको छ। अब एलेक्सलाई लुकाउने कुरा पनि हुँदैन। अब एलेक्सको सबै कुराहरू चाहिँ हामीले एक्सपोज गर्छौँ, सबै कुरा के हो कसो हो सबै कुराहरू चाहिँ भन्छु म एलेक्सको। सो अहिलेको लागि चाहिँ प्लिज प्लिज सबैजना चाहिँ धैर्यतामा बस्दिनु होला। मेरो भ्लग माया गर्ने मेरो दिदीबहिनी दाजुभाइ सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिलेसम्म सपोर्ट गरेर तपाईँहरूलाई यहाँसम्म पुऱ्याइदिनु भएको छ। तर तपाईँहरूसँग हामीले यही कुरा मात्र लुकाइरहेको छौँ अहिलेको प्राइम टाइममा। यो टाइममा चाहिँ पहिला नितुको डेलिभरी चाहिँ एकदम सक्सेस तरिकाले होस्, एकदम राम्रो होस्, त्यहाँपछि तपाईँहरूलाई अनि अरू कुराहरू त हामी भनि नै हाल्छौँ। सो त्यही हो। अनि तपाईँहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो एउटा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। 5 लाखको नजिक नजिक छौँ, 5 लाख छिटोभन्दा छिटो गर्दाखेरि चाहिँ दुई तिनवटा प्र्याङ्कहरू निकाल्ने भनेर चाहिँ बसिरहेको छु। सो प्लिज कमेन्ट गरिदिनु होला। आजको लागि चाहिँ अब यति भन्दै म पनि बिदा लिन चाहन्छु। हस् त नमस्ते अनि bye bye everyone. Thanks for watching my video and love you all. Jay Nepal.